निटको एक्जामको यति रुपियाँमा, यति लाख रुपियाँमा निट एक्जामको पेपर किन्नु पाउँछ तपाईँले, यति लाख रुपियाँमा अर्को एक्जामको पेपर किन्नु पाउँछ। यो बोली लागिरहेको छ, एउटा गिरोह छ सरकारभित्रै, उनीहरूले यो करप्सन गरिरहेको छ। यसको विरुद्धमा एउटा मुहिम हामीले चलाइराखेका छौँ। र यो प्रधानमन्त्री चाहिँ केवल जुम्लेबाजी गर्ने प्रधानमन्त्री मात्रै हुनुहुन्छ, केवल आफ्नो 56 इन्चको छाती भनेर हिँडिराख्ने प्रधानमन्त्री मात्रै हो, तर उनले केही डेलिभर चाहिँ गर्नुभएको छैन देशमा, त्यो हामी भन्दै आएको छौँ। तर आज जनताले पनि बुझेको छ, युवाले पनि देखेको छ, अनुभव गरेको छ र सडकमा आएको छ। धर्मेन्द्र प्रधानलाई स्याक गर्नु भनेर हामी भनिरहेको छौँ, नानीहरूले भनिरहेको छ धर्मेन्द्र प्रधान असक्षम हो, एउटा एजुकेसन मिनिस्टर भएर उसले एउटा पनि एक्जाम ठिक गराउन सकेको छैन भनेर उसको रेजिग्नेसन मागेको छ। तर त्यसबारेमा पनि प्रधानमन्त्रीले एकदम चुप्पी साध्नु भएको छ। हिजो राति प्रधानमन्त्रीले आफ्नो कमराभित्र बसेर एउटा इन्स्टाग्राममा, सोसियल मिडियामा मेसेज दिनुभयो। एउटा साहस पनि, दुस्साहस पनि उनीहरूको एउटा बढेको जस्तो मलाई लाग्छ। र यसैले गर्दा नभए त कुनै पनि डेमोक्रेसीमा जब नानीहरू सडकमा छ, नानीहरू, सानसानो नानीहरू, कलेज जाने नानीहरू सडकमा छ, उनीहरूलाई डन्डा लाउनु, वाटर क्यानन लाउनु, उनलाई आतङ्कवादी जस्तो ट्रिट गर्नु, एनएसए उनीहरूमाथि लगाउनु, यो कुन सरकारले गर्छ? यो त एउटा डिक्टेटोरियल उनीहरूको रवैया भयो। र यसैले मलाई लाग्छ यो सरम पचाएको एउटा सरकार हो र हामी भोट चोरी गरेर पनि जित्न सक्छौँ, हामीलाई त केही फरकै पर्दैन भनेर आफैलाई एउटा आश्वासन दिने किसिमको एउटा सरकार जस्तो मलाई लाग्छ। अरू कुनै सरकार भएको भए आजसम्म उनीहरूले केही न केही रेमेडी गरिसक्ने थियो। जहाँसम्म गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको मुद्दा कुरा छ, यसमा पनि भाजपा पनि यही रहनेछ, केही भनेको जस्तो गर्नेछ, केही डराएको जस्तो गर्नेछ र आफैले म बचाउँछु भनेर मानिसहरूको एउटा आश्वासनलाई दिएर आफ्नो लागि ताली बटोर्ने मात्रै काम हुनेछ। तर आज त डबल इन्जिन सरकारको उनी पनि भाग हुनुहुन्छ। अब त सल्लाह गर्ने र त्यसपछि दबाउ दिने कुरा होइन नि त, उनको त डिमान्ड स्पष्ट पहिलेदेखि नै थियो। अब त उनले सरकारको पार्ट भएर सरकारमा इम्प्लिमेन्ट गर्ने एउटा समय आएको छ नि। यसैले गर्दा अब अल पार्टी मिटिङ गरेर के सल्लाह गर्नु, अल पार्टी मिटिङ गरेर के गर्नु, रेजोल्युसन पास गर्नु, त्यो त कतिपल्ट गरिसकेको छ। अल पार्टी मिटिङ गरेर चाहिँ के सल्लाह गर्नु, के माग्ने भनेर सल्लाह गर्नु, त्यो पनि अलरेडी भनिसकेको छ सबले कि हामी गोर्खाल्यान्ड नै चाहन्छौँ भनेर। तर आज त अल पार्टी मिटिङको समय होइन, आज त सरकारमा बसेर एक्सन लिने समय हो नि त। उनी त सरकारको भाग हो, गठबन्धनको पार्ट हो, उनकै पार्टीका सदस्यहरू त एमएलए बनेर गएका छन्। उनको सत्ता केन्द्रमा पनि, केन्द्रको सत्तामा पनि उनको भाग छ, राज्यको सत्तामा पनि उनको भाग छ। डबल इन्जिन सरकार हो, अब के को लागि चाहिँ अल पार्टी गर्नु? मलाई यसैले गर्दा लाग्छ यो चाहिँ अल पार्टी मिटिङको जो कुरा छ यो चाहिँ अलिक अप्रासङ्गिक लाग्यो मलाई। अब त भाजपाले नै जवाब दिनुपर्छ र मलाई लाग्छ यो निश्चय नै भाजपाले गर्नु सक्ने एउटा समाधान होइन यो, किनभने उनीहरूको इरादा नै छैन समाधान दिने। जब 1961मा कङ्ग्रेस सरकार भएको बेलामै, त्यस समय बीसी रोयको समयमा नै यस क्षेत्रमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ पहाडी क्षेत्रहरूमा नेपाली भाषाले अफिसियल मान्यता पाइसके पश्चात यो सबै डर र यो सबै आश्वासनको आवश्यकतै के छ र? यो चाहिँ भाजपाको पोलिटिक्स हो।